इन्जिनियर्स, अब हामीले रेन्डरिङ गर्नुभन्दा अगाडि हामीले स्केचअप फाइलमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले यहाँ लाइटनिङ राखेको छैन कि। हामीले खासमा यो अब डिजाइन गर्नुभन्दा अगाडि राख्नुपर्ने थियो, हामीले त्यो मिस गऱ्यौँ, ठिक छ, केही छैन, अहिलेलाई लाइटनिङ राखिदियौँ। अब लाइटनिङ राखेन भने हामीले रेन्डरिङ गर्दाखेरि के हुन्छ त भन्दाखेरि रेन्डरिङमा लाइटनिङ त हाल्छौँ तर त्यति राम्रो देखिँदैन। त्यही भएर हामीले के गर्नु पर्यो भन्दाखेरि यो बिल्डिङमा अहिले हामीले के गरौँ, लाइटनिङ हालौँ। अब लाइटनिङ कसरी हाल्ने भन्दाखेरि जस्तै मैले यहाँ के गरेँ त भन्दाखेरि लाइटनिङ भनेर सर्च गऱ्यो भने यहाँ लाइटहरू देखाउँछ। अब हामीलाई के केमा चाहिन्छ, जस्तै एउटा सिलिङमा हामीलाई के चाहियो त, लाइट चाहियो नि त होइन। जस्तै मैले के गरेँ त सिलिङ थपेँ अगाडि, सिलिङ लाइट भने मैले सिलिङ लाइट गरेँ भने के हुन्छ त भन्दाखेरि यहाँ सिलिङमा हाल्ने लाइटहरू चाहिँ हामीलाई यहाँ के आउँछ त देखिन्छ। जस्तै मैले अहिले यो फाइल डाउनलोड गरेँ अनि यसलाई उता लगेर राखेँ है त। जस्तै यसलाई मैले थोरै स्केल गरेर के गरिदिएँ, यसको थिकनेस बढाइदिएँ, यस्तो लाइट रहेछ यो होइन, यसको थिकनेस बढाइदिएँ। अनि यसको के छ त भन्दाखेरि साइज पनि थोरै बढाएँ, यो धेरै नै सानो छ, यसलाई मैले थोरै यसरी साइज पनि के गरिदिएँ त बढाइदिएँ र यसलाई यहाँबाट मुभ गरेँ र मुभ गरेर मैले के गरेँ त सिलिङमा लगेर राखेँ अहिलेलाई है। हामीले यहाँ एउटा लाइटनिङ हाल्यौँ है। अब यसलाई थोरै मिलाउनु पऱ्यो भने हामीलाई असिलो भयो भने मैले अस्ति नै भनेको थिएँ कसरी काम गर्ने भन्दाखेरि मैले फेरि भने यसलाई मैले यसरी उल्टाएँ है, यसरी उल्टाएँ अनि यसरी उल्टाएपछि कता गएँ त भन्दाखेरि मैले अब यहाँ जाने भयो यसरी, भनेपछि मैले यहाँ गएँ। अब हाम्रो यहाँ लाइटनिङ कसरी मिलाएर राख्ने भन्ने कुरो हुन्छ क्या। जस्तै यो लाइटनिङ हेर्दाखेरि अब यो बिचमा त पार्न पऱ्यो नि त, हाम्रो बाहिर पर्नु पऱ्यो। यो थोरै यसलाई मैले यसरी के गरेँ, यो थोरै चेप्टो छ, यसलाई स्केल गरेँ, थोरै गोलै बनाइदिएँ है, यसरी बनाइदिएँ, यति भएपछि ठिक्क हुन्छ, धेरै गर्न नै हुँदैन है त। मैले मुभ गरेँ, अब कहाँ कहाँ राख्ने त भन्दाखेरि एउटा मैले यो पोइन्टमा ल्याएर राखिदिएँ एउटालाई यो पोइन्टमा, अनि के गरिदिएँ त भन्दाखेरि अर्कोलाई के गरेँ, तिनवटा लाइटनिङ यहाँ राखिदिएँ मैले। जस्तै मैले मुभ गर्दाखेरि के गरेँ त, यो पोइन्टबाट यसरी ड्र्याग गरेँ, यहाँ राखिदिएर अर्कोलाई के गरेँ त यहाँ ल्याएर राखिदिएँ यसरी है त। भनेपछि यसरी तिनवटा बस्यो। अब भित्रलाई लाइटनिङ त चाहिने होला, भनेपछि मैले एउटा यो भित्र के गरिदिएँ त यसरी राखेँ। अब हामीले डिजाइन गर्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि रेन्डरिङ गर्दा हामीले इन्टेरियर त हेर्दैनौँ, भनेपछि इन्टेरियर नहेर्ने भएपछि हामीले के गरिदिउँ त भन्दाखेरि अहिलेको लागि के हुन्छ, तल्लो फ्लोरमा मात्रै बाहिर देखिने गरी क्या, हामीले बाहिर देखिने गरी मात्रै लाइटनिङ राखिदियौँ है त, बाहिर देखिने गरी। भनेपछि यही हाम्रो त डिजाइन त यही डिजाइन हो नि भित्र पनि। भनेपछि के गरौँ त भन्दा तललाई पनि यही कपी गरिदिउँ के। जस्तै यहाँ जति गरेको छौँ हामीले, जस्तै मैले यसलाई सेलेक्ट गरेँ, यसै गरी यसलाई सेलेक्ट गरेँ, यसलाई सेलेक्ट गरेर यसलाई सेलेक्ट गरेर मैले के गरेँ त मुभ गरेँ। कहाँबाट मुभ गरेँ, यो पोइन्टबाट कहाँ मुभ गरेँ त भन्दाखेरि यो पोइन्टबाट मैले कहाँ मुभ गरेँ, ठ्याक्क कहाँ गरेँ त तल, ठ्याक्क पर्पेन्डिकुलर तल मुभ गरेँ। यसै गरी योभन्दा माथि पनि हाम्रो सेक्सन एउटै नै छ, भनेपछि यहाँबाट फेरि के गरेँ त मैले भन्दाखेरि यहाँबाट नि फेरि तल के गरेँ त यसैलाई मुभ गरेँ। हाम्रो यही सेक्सनहरू छ नि त होइन, जस्तै मैले पर्पेन्डिकुलर मुभ गरेँ ल, यसरी मुभ भयो। यसरी लाइटनिङको कुरा आयो। अब हामीले लाइटनिङको कुरा गर्दै गर्दा हामीले यो फेसमा पनि लाइटनिङ त चाहियो नि, हामीले यो फेसमा पनि लाइटनिङ चाहियो, यो फेसमा पनि चाहियो, यता पनि चाहियो। भनेपछि यता पनि के गरिदिउँ त यो एउटालाई चाहिँ के गरिदिउँ, मुभ गरिदिउँ है त। मैले यसरी राखेँ, यो तिनवटालाई म कपी गर्छु यसरी, र माथि के हुन्छ त भन्दाखेरि तिनवटै फ्लोरमा मुभ गर्छु। यो पोइन्टबाट मैले के गरेँ त यो पोइन्टबाट कहाँ लागेँ, यो फेसमा है त, अनि फेस गरेँ। फेरि यो पोइन्टबाट के गरेँ त यो फेस नै हाम्रो त एउटै हो, के गरेँ त यो फेसमा लगेर राखेँ। भनेपछि यसरी के हो त लाइटनिङ यसरी गर्न सकियो। यो भयो हाम्रो के को लाइटनिङ भयो, यो सिलिङको लाइटनिङ भयो। यो सिलिङमा लाइटनिङ हालेपछि हामीले माथि यसरी नै लाइटनिङ हाल्न पनि कतै छ हेरौँ है त, यहाँ हालियो यसरी, तल पनि हालियो। अब हाम्रो यो फेसमा चाहिँ त्यति चाहिँदैन, हामीले यो फेसमा चाहिँ कसरी हालिदियौँ भने यो फेसमा पनि लाइटनिङ चाहिन्छ है त। यो फेसमा पनि हामीलाई के चाहिन्छ त लाइटनिङ चाहिँ यो फेसमा पनि चाहिन्छ, यो फेसमा पनि लाइटनिङ गरिदिउँ, यसरी राख्न सकिन्छ। यसलाई थोरै मुभ गरिदिउँ है, यो फेसलाई थोरै यता ल्याएर राखिदिउँ, यसरी यो फेसमा पनि लाइटनिङ भयो। र यसै गरी के हुन्छ त भन्दाखेरि हामीले चाहिने ठाउँमा यसरी सिलिङको लाइट हाल्न सक्छौँ। अब अर्को लाइटनिङ हामीलाई के चाहिन्छ है त, हामी जस्तै जाँदाखेरि एउटा बिल्डिङमा हामीले अर्को लाइट कहाँ हालेको हुन्छौँ त भन्दाखेरि गेटमा पनि चाहियो नि। जस्तै यो के गरिदिउँ भने यो पोइन्टमा, यो पोइन्टमा होइन, यो पोइन्टमा, यो पोइन्टमा के गर्नु त लाइट हालिदिउँ। अब यो तल त हामीले यहाँ त बनाएनौँ तर यहाँ बार हाल्छौँ, त्यही भएर माथि माथि के हुन्छ त भन्दाखेरि लाइट हालिदिउँ है त। हामीलाई मिल्ने लाइटहरू खोजौँ, त्यस्तै जस्तै यहाँ भेटिन्छ। मैले अहिलेलाई यो डाउनलोड गरेँ है त। मलाई चाहिने यो लाइट कहाँ राखिदिउँ त भन्दाखेरि यो लाइट त हामीलाई खासमा यो सिलिङमा झुन्डाउने जस्तो लाइट हो भने चाहिँ यसलाई मैले इरेज गरिदिन्छु। अनि हो यति एउटा लाइट भयो नि। अब यो लाइटलाई चाहिँ के गर्न मिल्छ त, मैले यो पोइन्टबाट मुभ गरेर यहाँ लगेर राख्न मिल्छ। अब हामीले कसरी मिलाउने भने यसलाई ठ्याक्क लाएर यो पोइन्टहरूतिर कसरी राख्न सकिन्छ त्यसरी मिलाएर राख्ने हो भने यो ठुलो भयो, यो त धेरै ठुलो भयो नि त। यसलाई के गर्ने त भन्दाखेरि अब हामीले स्केल गर्ने हो कि यसलाई।
यहाँ दुईवटा लाइन छ, मैले यसलाई सेलेक्ट गरेँ, यसलाई सेलेक्ट गरेर यसलाई सेलेक्ट गरेँ, यो दुईटालाई फेरि स्केल गर्न नै मिल्छ कि। मैले यो दुईटालाई सानो बनाइदिन्छु, किन हामीलाई लाइट त के हुन्छ त माथिको ठुलै चाहिन सक्छ होइन, त्यही भएर मैले यसरी स्केल गरिदिएँ। अनि म के गर्दैछु, अब बाहिर आउँछु, ग्रुप बाहिर आउँछु। मैले यसलाई अब चाहिँ के गर्छु त भन्दाखेरि मुभ गर्छु। ल यो पोइन्टबाट मुभ गर्छु र यहाँ लगेर यसरी राख्ने भयो। यो अलि भित्र गयो, थोरै माथि उचालिदिउँ, यो पोइन्टलाई कहाँ राखिदिउँ त यहाँ ल्याएर यसरी राख्ने। ल यति भइसकेपछि के हुन्छ त हाम्रो पछाडि अब के हुन्छ भने यसले चाहिँ के गर्छ भन्दाखेरि पछाडि हामीले डिजाइन गर्दै गर्दा लाइटनिङ हाल्दाखेरि धेरै सजिलो हुन्छ कि। अब यो हामीलाई चाहियो, मैले के गर्छु मुभ गर्छु, डबल सी गर्छु र यो पोइन्टलाई मुभ गरेर यहाँ ल्याएर राखिदिन्छु यसरी। त्यसै गरी के गर्छु यहाँ ल्याएर राखिदिन्छु। टेरेसमा पनि अब यसैलाई के गरिदिउँ त मुभ गरिदिउँ है त, टेरेसमा पनि यसैलाई मुभ गरिदिउँ। यति गरिदियो भन्दा बढी नगरौँ है त। यसरी के भयो त लाइटनिङको काम भयो। अब एउटा हामीले यहाँ हाल्न पर्ने लाइट केमा छ भने एउटा हामीले यो भर्टिकल फेस छ नि, यो भर्टिकल फेसमा पनि हामीले के हुन्छ त भन्दाखेरि भर्टिकल लाइटनिङ हाल्यो भने धेरै राम्रो हुन्छ क्या। जस्तै यहाँ खोजौँ कस्तो आफूलाई कस्तो ठिक लाग्छ भन्ने कुरो, यस्तो लाइटनिङहरू पनि हाल्न मिल्छ है। यस्तो लाइटनिङ जस्तै मैले यो डाउनलोड गरेँ अहिलेलाई, यो नभए अरू पनि होला यहाँ राम्रो हो। एउटा यस्तो लाइटनिङ गरौँ है त, यसलाई कसरी हाल्ने भनेर म तपाईँहरूलाई भन्दै हाल्छु। यसलाई के गर्ने त मुभ गर्नु यो फेसबाट हामीलाई चाहिने ठाउँमा ल्याएर ठ्याक्कै राखिदिउँ है। जस्तै मैले अहिलेलाई यहाँ राखिदिएँ। यसलाई के छ त हामीले यसलाई के गर्नु पर्यो, रोटेट गर्नु पर्यो कि। यसलाई यसरी के गर्नु पर्यो त रोटेट गर्नु पर्यो। र रोटेट गरेर के गरेँ त मैले भन्दाखेरि यो पोइन्टबाट टिपेँ र यहाँ लगेर यसरी के गरिदिएँ त राख्ने। यो लाइटनिङहरू हामीलाई चाहिन्छ है। पछाडि के हुन्छ त भन्दाखेरि यहाँबाट लाइटनिङ फाल्नेवाला हुन्छ। यो लाइटनिङलाई मैले फेरि के गरिदिएँ त यसरी यहाँबाट कपी गरेँ र यसलाई माथि लगेर फेरि राखिदिउँ है त। यसले कति फाल्छ भन्ने कुरो हो, यहाँ लगेर राखिदिएँ र फेरि यहाँबाट टिपेर मैले कहाँ लगेर राखिदिएँ त भन्दाखेरि यहाँ लगेर यसरी राखिदिएँ है त। ल यसरी तिनवटा लाइटनिङ यहाँ राखेँ। अब एउटा के गरेँ, यो फेसमा राखेपछि यो फेसमा पनि राख्नु पर्यो भनेपछि मैले यसलाई के गर्छु त भन्दाखेरि यसलाई कपी गर्छु, थोरै यता लिएर आउँछु। यसलाई फेरि के गरौँ त भन्दाखेरि फेरि यसलाई के गरौँ त इन्क्लाइन गरौँ। यसलाई पनि के गरिदिउँ त भन्दाखेरि मैले मुभ गरिदिएँ यो पोइन्टबाट, ल यहाँ लगेर यसरी राखिदिएँ, यसरी यो पोइन्टमा लगेर राखिदिएँ। के गरेँ भने यहाँबाट मुभ गरेँ र यसकै भर्टिकल अलाइनमेन्ट हामीले जहाँ जहाँ राखेका छौँ त्यहीँ त्यहीँ त्यसकै के हुन्छ त भन्दाखेरि सिधा सिधा लगेर मैले यसरी राखेँ। त्यसै गरी मैले अर्को कहाँ राखेको छु त भन्दाखेरि यहाँ राखेको छु। भनेपछि के हुन्छ त भन्दाखेरि त्यसकै सिधा यहाँ लगेर यसरी राखेँ। भनेपछि यो लाइटको हामीलाई पछाडि काम लाग्छ है, के काम आउँछ भन्ने कुरो त म भनिहाल्छु। यो लाइटको चाहिँ धेरै काम छ है। ल यो लाइटनिङको धेरै काम छ। अब एउटा लाइटनिङ कस्तो हालिदिउँ भने यहाँ चाहिँ भन्दा नर्मल जुन हाले पनि हुन्छ, हुन चाहिँ यो लाइटनिङको ठाउँमा के गरिदिउँ त भन्दाखेरि यसको ठाउँमा चाहिँ एउटा अर्कै लाइटनिङ ल्याएर हालिदिउँ, यहाँ अलि राम्रो देखिने। जस्तै यहाँ एउटा झुन्डिएकोहरू हुन्छ नि, त्यस्तो लाइटनिङ एउटा राम्रो हो, यसलाई ल्याएर राखिदिए नि हुन्छ। र यो फेसमा ल्याएर राखिदिउँ। यो अलि ठुलो भयो, यसलाई स्केल गरिदिउँ, थोरै ठुलो भए जस्तो भयो भने यसलाई स्केल गरिदिने। अनि के गर्ने त भन्दाखेरि यसको एकचोटि डाइमेन्सन नापे नै हुन्छ है त, तपाईँलाई अन्दाज भएन भने यसको डाइमेन्सन नापे नै हुन्छ। यो अलि ठुलो नै भयो। अनि साइडबाट नि थोरै घटाएँ यसरी, अनि भर्टिकल्ली पनि मैले के गरेँ त भन्दाखेरि यसरी घटाएँ। भनेपछि यो यति भइसकेपछि हुन्छ होला हाम्रो सायद है त, यति भइसकेपछि हुन्छ। यसलाई राम्रो कसरी देखिन्छ भन्दाखेरि जब पछाडि हाम्रो चम्किन्छ नि, बनाइसकेपछि यो चम्किन्छ, हामीले रेन्डरिङ गर्दाखेरि होइन, त्यही अनुसार लाइट हाल्छौँ अनि यो धेरै नै राम्रो देखिन्छ है। अहिले यसलाई पनि डिलिट गरिदिउँ र माथिको यसलाई के गरौँ त, यसलाई कपी गरौँ, एउटा यो पोइन्टबाट कपी गरेर एउटा यहाँ लगेर राखौँ। माथि त हाम्रो छैन। त्यसै गरी के गरौँ त भन्दाखेरि यो पोइन्टबाट कपी गरेर फेस भनेर यसरी राखिदिउँ है त। अब अरू केही चलाउनु परेन, हामीले यहाँको एउटा के गर्दै डिलिट भयो त, यसलाई डिलिट गर्दै भयो। ल अब लाइटनिङको काम हाम्रो लगभग यति नै हो। अब यतातिर पनि के हुन्छ त भन्दाखेरि लाइटनिङहरू राखिदिएर डिजाइन निकालिदिए हुन्छ। यतातिर पनि हामी एक दुईवटा डिजाइन निकालिदियौँ है त। जस्तै यही लाइटलाई चाहिँ के गरिदिएँ मैले अहिले मुभ गरिदिएँ र यहाँ ल्याएर राखिदिएँ, यसरी राखिदिएँ है त। यसरी यो तिन ठाउँमा राखिदिए नि भयो होला है त।
भनेपछि यसरी के भयो त यहाँ डिजाइन गर्न सक्यो। अब इन्क्लाइन पनि यहाँ पनि राख्न पाइयो है, यहाँ पनि राख्न पाइयो। अहिलेलाई मैले यो अब धेरै चलाइरहिनँ, जति लाइटनिङ गर्ने थियो यो पोइन्टमा पनि त्यसरी नै राख्न सकिन्छ। अब लाइटनिङ हाल्ने तरिका चाहिँ यही भयो है त, मैले अहिले यही गरेँ। अब फाइनल रेन्डरिङको लागि तपाईँले के बिर्सिनु भएन भने हाम्रो यो केमा छ त भन्दाखेरि छुट्टै ग्रुपमा छ, यो सबै एउटै ग्रुपमा बनाउनु पर्छ है त लाइटनिङ सहित। त्यही भएर मैले यसरी सेलेक्ट गरेँ, मैले राइट क्लिक गरेँ अनि के गरेँ त भन्दाखेरि मेक अ ग्रुप गरेँ। अथवा के गर्न सकिन्छ, पहिला यसलाई सेलेक्ट गरेँ, सिफ्ट खिचेर यसलाई सेलेक्ट गरेँ, दुईटालाई पहिला मेक अ ग्रुप गरेँ। यो बिल्डिङ र बाउन्ड्री मेक अ ग्रुप छ। अब हामीले लाइटनिङ पछाडि जोडे हो भने चाहिँ के गरेँ, फेरि सेलेक्ट गरेर के गरेँ, मेक राइट क्लिक गरेर के गरेँ, मेक अ ग्रुप गर्ने है त। भनेपछि यो के हो त, यो सहित ग्रुप भयो। अब हामी रेन्डरिङको लागि हो, हामीलाई यो चाहिँदैन, मैले यसलाई डिलिट गरेँ, यी चिजहरू केही चाहिँदैन है त, मैले डिलिट गरेँ। हाम्रो कम्प्लिट फाइल भनेको अब बनिसक्यो। अब हाम्रो काम रेन्डरिङको हो है त। Thank you for watching. यो भिडियोलाई यति नै भयो। अब हामी सिधै रेन्डरिङमा भेट्छौँ है त।